नमस्कार, म बुद्धि तामाङ। अहिले तपाईँ हेर्दै हुनुहुन्छ ठुलो टिभी नेपाल। अब यसलाई लाइक, सब्सक्राइब, सेयर, कमेन्ट जे जे गर्नुपर्ने हो गरिदिनु होला। धन्यवाद।
नेपाली र मैथिली भाषामा आधारित चलचित्र फेक फ्रेन्डको शुभ मुहुर्तसँगै छायाङ्कन सुरु भएको छ। बिहिबार फिल्मको शुभ मुहुर्तसँगै छायाङ्कन सुरु भएको हो। बुद्ध फिल्म इन्टरनेसनल प्राली र भिजुअल्स फिल्म प्रालीको संयुक्त ब्यानरमा निर्माण हुन लागेको फिल्मलाई भीम लामाले निर्देशन गर्नेछन्। चितवनको रत्ननगर वार्ड नम्बर 14 मा रहेको गणेश मन्दिरमा चलचित्रको मुहुर्त गरेर छायाङ्कन सुरु भएको निर्देशक लामाले जानकारी दिएका छन्। पछिल्लो समय चलचित्र क्षेत्रमा ठगिने व्यक्तिको जीवनमा आधारित कथा रहेको मुख्य सहायक निर्देशक तथा कार्यकारी निर्देशक एलेक्स राणाले जानकारी दिएका छन्। चलचित्रमा देव आर्यन, सानिया खान, सुमन शर्मा कटेल, बबिता न्युङहाङ, दिनेश कोइराला, सजिना लामा, राज भर्जिन सिटोला, सङ्कल्प लामिछाने, जनकबहादुर ढुङ्गेल र सहनिर्माता भीम ढुङ्गेल लगायतका कलाकारहरूको अभिनय रहने बताइएको छ। करिब 85 लाख रुपियाँ लागतमा बन्न लागेको चलचित्रको निर्माता भने निर्देशक लामा र मुस्कान काफ्री रहेका छन्। निर्देशक भीम लामा र अशोक चेम्जोङको कथा, सरोज केसीको पटकथा र संवाद रहेको चलचित्रको छायाङ्कन प्रकाश सुब्बाले गर्दैछन्। चितवन, काठमाडौँ, सिराहा, सप्तरी र सुनसरी लगायतका विभिन्न सहरहरूमा छायाङ्कन हुने बताइएको छ। चलचित्रको छायाङ्कन आगामी असोजसम्म सम्पन्न हुने निर्माण टिमले जनाएको छ।